विभिन्न मन्त्रालयका बीचमा समन्वयको अभाव, क्षेत्राधिकार विवाद र कानुनी अस्पष्टताका कारण विभिन्न मन्त्रालयका बीचमा क्षेत्राधिकार सम्बन्धी विवाद उठ्न थालेको छ। केही समय अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कृषि भूमि सुधार तथा सहकारी मन्त्रालयबीच क्षेत्राधिकारको विषयमा विवाद भयो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले मालपोत तथा नापे कार्यालयमा छड्के गरेपछि आफ्नो मन्त्रालयसँग समन्वय नगरी आफू मातहतका निकायमा अनुगमन गरेको भन्दै कृषि भूमि सुधार तथा सहकारी मन्त्री, मन्त्रालयका सचिव र अन्य उच्च अधिकारीले असन्तुष्टि जनाए। त्यस्तै गृह मन्त्रालयले निर्माण कार्यमा ढिलाइ गरिरहेका ठेकेदारमाथि कारवाही गर्न थालेपछि गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबीच क्षेत्राधिकार विवाद उठ्यो। गृहमन्त्रीले आफ्नो मन्त्रालयको क्षेत्रमा हस्तक्षेप गरेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असन्तुष्टि जनाइरहेको छ। समयमै काम नगर्ने वा तोकिएको काम अटेर गरिरहेका ठेकेदार विरुद्ध कडा रूपमा प्रस्तुत भएको गृहले जिल्ला प्रशासन कार्यालय मार्फत देशभरबाट अहिले त्यस्ता ठेकेदार कम्पनीको सूची सङ्कलन गरिरहेको छ। हुन त गृह मन्त्रालयसँग देशको आन्तरिक मामिला हेर्ने सबै प्रकारका अधिकारहरू छन्। यी पछिल्ला केही प्रतिनिधि घटना मात्र हुन्। देश संघीय संरचनामा गएसँगै स्थानीय प्रदेश र केन्द्रमा कुनै न कुनै किसिमका क्षेत्राधिकार विवादका घटना घटिरहेका छन्। अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिको प्रतिवेदनमा सबै मन्त्रालयको कार्यक्षेत्र भने यसअघि नै तोकिएको छ।
प्रत्येक तहका सरकारको एउटा चाहिँ एकल अधिकारहरू छन्। जस्तो के सङ्घीय सरकारको 35वटा अधिकार छन्, प्रादेशिक सरकारको 21वटा अधिकार छन्, स्थानीय सरकारको 22वटा अधिकार छन्। ती एकल अधिकार हुन्। ती एकल अधिकार अन्तर्गत चाहिँ प्रत्येक तहका सरकारमा अन्तर सरकारको सम्बन्ध पनि छ र अन्तर मन्त्रालयको पनि सम्बन्ध हुन्छ। त्यही बमोजिम चाहिँ उनीहरूले आफ्ना चाहिँ ऐन बनाउनु पर्ने स्थिति छ। त्यो ऐन सबै ठाउँमा बनिसकेको अवस्था छैन।
एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग सहकार्य र समन्वय नगरी आफूखुसी योजना सार्वजनिक र अनुगमन गर्ने होडले क्षेत्राधिकार सम्बन्धी विवाद सिर्जना भएको विज्ञहरूको बुझाइ छ। मन्त्रीहरूमा आफ्नो क्षेत्राधिकार सम्बन्धी आवश्यक ज्ञान नहुनु र केही मन्त्रालयको क्षेत्राधिकार बाजिँदा समस्या उत्पन्न भएको कानुनविदको बुझाइ छ।
शक्ति पृथक्करण र शक्ति सन्तुलनको माध्यमबाट के हेरिन्छ भन्दा एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई सहयोग गर्न सक्छ, समन्वय गर्न सक्छ र कुनै मन्त्रालयलाई अनुगमन गर्न पनि सकिन्छ, नसक्ने भन्ने होइन। यो एज ए होल केन्द्रीय सरकारको सङ्घीय सरकारमा पनि त्यो लागू हुन्छ, प्रादेशिक सरकारमा लागू हुन्छ र स्थानीय सरकारमा लागू हुन्छ। त्यसैले जुन कार्य सम्पादन नियमावली र कार्यविधान नियमावली अनुसार जुन काम गर्नुपर्ने थियो त्यो नियमावलीलाई प्रत्येक मन्त्रीहरूले आफ्नो क्षेत्राधिकार कति हो, आफ्नो क्षेत्राधिकारभित्र के काम गर्न हुन्छ हुन्न भन्ने कुराहरू पहिलो चाहिँ अध्ययनको कमी हो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि आफ्नो क्षेत्राधिकारभित्र चाहिँ काम गरियो भने कसैले पनि हस्तक्षेप गर्न सक्दैन।
कतिपय विश्लेषकहरूले मन्त्रीहरू आफ्नो विभागीय जिम्मेवारी भन्दा बाहिर गई अन्य मन्त्रालय मातहतका निकायमा अनुगमन गर्ने निर्देशन दिने गरेको विषयलाई सस्तो लोकप्रियताको होडको रूपमा पनि औल्याएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।